सधैँ गन्तव्य टाढा हुनु जरुरी हुँदैन। बाटो रमाइलो भयो भने यात्रा यत्तिकै विशेष बन्छ। नमस्कार साथीहरू, स्वागत छ आजको नयाँ एडभेन्चरमा। आजको राइड केही फरक छ। हामी 20 भन्दा बढी मोटरसाइकल सहितको ग्रुपमा नजिकैको सुन्दर स्थान सूर्यचौर जाँदैछौँ। सूर्यचौर त नजिकै पर्छ, तर हामीले रोज्यौँ फरक बाटो। गुरुङ गाउँ हुँदै अफरोड चढाइ पार गर्दै जङ्गलको सुगन्ध, हावाको चिसोपन अनि थोरै हिलो र साहसिक बाटो। बाइकको लाइन जङ्गलको बीचबाट बगिरहेको खोला जस्तै देखिन्छ। बाटोभरिमा रमाइलो त थियो नै, साथसाथै केही हल्का पल्टिने चिप्लिने पलहरू पनि थिए, जुन राइडको हिस्सा हो, यादहरू बटुल्ने मोमेन्टहरू हुन्। यो यात्रा छोटो थियो, तर यसले हामी सबैको मनमा लामो छाप छोड्यो। अब तपाईहरू पनि हामीसँगै यो यात्राको एक अंश बन्नुहोस्, सुरुदेखि अन्त्यसम्म।
Hello everyone, welcome back to my channel. This is me Saurabh Shrestha. फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरू सामु। आज चाहिँ हाम्रो त्यहीँ सूर्यचौरसम्मको मात्र राइड छ गाइस है। मैले योभन्दा अगाडिको भिडियोमा नि मेन्सन गरेको थिएँ, हाम्रो हरेक स्याटरडे राइड हुन्छ। हजुरहरू पनि राइड जोइन हुन चाहनुहुन्छ भए जोइन गर्न सक्नुहुन्छ। हरेक स्याटरडे कहिले सर्ट राइड हुन्छ भने कहिले लङ राइड पनि भइरहेको हुन्छ। राइड जान मन लाग्नेहरूले हाम्रो ग्रुप छ एउटा, the secret bikers club भनेर, टिकटक, इन्स्टा, फेसबुक सबतिर छ। मेनली एक्टिभ चाहिँ टिकटकमा छ। फलो गर्न सक्नुहुन्छ र मेसेज गर्न सक्नुहुन्छ त्यहाँ राइड जोइन गर्न इन्ट्रेस्टेडले। भन्दै आज स्याटरडे म राइडको लागि निस्किसकेको छु। हामी चाहिँ यहाँ मिटअप पोइन्टमा आइसक्यो, टोखा ग्रान्डी। आज थुप्रै बाइक रहेछ भने है, टन्नै 22, 23, 24, 25, 26 जना छ मान्छे पनि, बाइक पनि टन्नै छ, सबै बाइक छ होइन?
एकदम दाइलाई एकदम माया गरिदिनु है दाइलाई।
हो नि।
धेरै माया, यति यति अँगालोभरिको।
अँगालोभरिको माया चाहियो। बाइक त अनि त्यो 3-4वटा छ, V4, V3, R3हरू, तिनीहरूको चाहिँ आज धुलाई हुन्छ जस्तो लागिरहेको छ मलाई। किन किन साँच्ची नै रमाइलो हुन्छ हेर्न चाहिँ। ल गाइस, हामी अब ग्रान्डीबाट निस्केको है। आज सोचे भन्दा धेरै नै धेरै बढी मान्छेहरू, राइडरहरू छन्। जाम जाम जाम, ल हिँड्नु राज सर। ल अब निस्केको गाइस हामी चाहिँ। ल हामी चाहिँ यता ग्रान्डीबाट निस्किसक्यो। अब लास्टै नै वाइल्ड छ क्या आज त, मान्छेहरू पनि टन्नै छ, बाइकै 14-15 वटा भन्दा नि बढी छ, अनि मान्छे पनि 25-30 जना होला आज। जाम जाम हान्ने म ओभरटेक। कस्तो दामी देखेको त यार, मलाई यस्तो यस्तो लाइन देखेपछि लास्टै मनपर्छ। सही देखिरहेको छ क्या लाइन। अब यति भएपछि त अनि म त शनिबार त छुटाउँदै छुटाउँदिनँ गाइज यार। यत्रो पछि राइड निस्केको शनिबार है, आफैले चलाएर निस्किन त म धेरै निस्किसकेँ पछाडि बसेर, आज आफै चलाएर आएको छु फर्स्ट टाइम। आज यस्तो खतरा देख्दैছি त, आज पनि चलाउनु नसके भए त मलाई कस्तो हुन्थ्यो होला भित्र त्यो, कास मैले चलाउन पाएको भए भनेर। एकचोटि अगाडि कुदाउँ ल सबलाई, अब सबलाई अगाडि पठाइदिन्छु। ल कतिवटा बाइक छ काउन्ट गर्दै जानुपर्छ क्या अब चाहिँ। तिनवटा अगाडि छ, पछाडिबाट कतिजना आउँछ आफै काउन्ट गर्नु है त गाइजहरू, म काउन्ट गर्दिनँ। हाम्रो रितु राइडर रितु अनि हाम्रो शीतल गिरी युट्युब च्यानल भिजिट गरिदिनु होला, गर्नुभएकै होला अलरेडी। LB rider, royal Enfield ब्रोलाई चाहिँ मैले राम्ररी चिनिसकेको छैन, अहिले चिनजान गर्नुपर्छ। आज त वाकी टकी पनि छैन मलाई, टन्नै भएर पुगेन मलाई, केटाहरूलाई दिएँ अगाडि बस्नेलाई र लास्टमा बस्नेलाई। बाइक त टन्नै छ क्या गाइज, कति काउन्ट गर्नुभयो कमेन्ट गरिदिनु है, कतिवटा बाइक देख्नुभयो हजुरहरूले। सिङ्गल लेनमा हिँडिदिउँ न, सबले हेरिरहेको बेला त यस्तो छरिँदा नि कति धेरै देखिरहेको छ कि है। लाइनअपमा देखिनु त ठिकै थियो, छरिँदा समेत यत्रो देखिरहेको छ, यत्रो मान्छे जम्मा गर्न सक्नु भने त खत्रै भइसक्यो ग्रुप। ओइ सबले आजै फलो हानिदिइहालौँ त the secret bikers क्लबलाई टिकटकमा, अनि सबले नेक्स्ट राइडको लागि मेसेज हानिदिइहालौँ त ल गाइज, फटाफट फटाफट। अनि अर्को राइडमा झन् धेरै आउनुपर्छ। चेकपोस्ट आयो गुर्जे भन्ज्याङको, त्यहाँ रेकर्ड नगर भन्छ, रोक्दैन होला हामीलाई यत्रो जना भएपछि त। आज त अस्ति पनि रोकेको थिएन उता भाल्चे जाँदा, फेरि पनि न्युट्रलमा अड्के जस्तो लाग्यो गाइज हो। त्यत्रो रियाक्सन टाइम त पाइनँ। ओए बिचमै नै रहेछ हामी। अब सूर्य चौर जानलाई चाहिँ यहाँहरूले टिकट काट्नु पर्थ्यो, बाइकको 150 कि 200, मान्छेको 100 थियो। सूर्य चौर जान्छ यहाँबाट हो, तर हामी तल गएर घुमेर फर्केर आउँछौँ। राइड छोटो हुन्छ नि त त्यहीँ जाँदा त, अब 5 मिनटमा पुगिहाल्छ। अनि अलिकति राइड लम्बाउनु पऱ्यो नि त। गुरुङ गाउँबाट चढ्ने भन्दै थिएँ। हाम्रो एकदम भाइरल पुलिस स्टेसन हो यो त। ओहो होइन होइन सर, हामी यताबाट माथि उता गुरुङ गाउँबाट उता के भन्छ काभ्रेस्थली चढेर घुम्ने उ छ। नुवाकोट पुग्दैनौँ। हस् thank you sir. यहाँ हो त तिमी सूर्य चौर नभन न सोद्धा, ठ्याक्क सूर्य चौरको तल आइपुगिसक्यो गाइस हामी। ऊ त्यही हो माथिको त्यही टावर हो सूर्य चौरको। छ चाहिँ खासै केही छैन, हरियाली अहिले त राम्रो होला। यहाँबाट माथि चढ्ने होला क्या? हो देख्यौ क्या एकुरेट उ दिएछु मैले इन्फर्मेसन। अब यतैबाट होला सोचेर भन्दै थिएँ मैले, त्यो ठाउँ अनुसार चाहिँ ठ्याक्कै हो नै रहेछ। यताबाट ड्रोन सट खिच्न चाहिँ मजा आउने रहेछ, उता उता भित्ता भित्तै छेउछेउै ड्रोन उडाउने, यसरी सरर गुडेको। हामी त ठ्याक्क त्यहाँबाट झऱ्यो यता आयो, पुग्ने फेरि त्यहीँ हो। अफरोड त मैले खासै चलाउन सुरु गरेको थिएन। ओए कहाँबाट गएको? मर्लास ख्याल खेल्न भाइरल होला नि फेरि। के हो बाटो छैन के हो? Hello Rosu ma'am, big fan, स्वागतम। ए सौरभ सर त एकदम बिस्तारै हिँड्छ नि, सौरभ सर जस्तो बिस्तारै सेफ राइड प्रमोट गर्ने। ओहो हो, को छ र अरू कोही छैन। ऊ देख्यो देख्यो। ल यत्तिको चाहिँ हुनु पऱ्यो है गाइस, यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको। यी खिचेको भिडियो भन्दा नि भिडियोग्राफर चाहिँ भाइरल होला जस्तो छ यता। यतैबाट गइदिन्छु म, धेरै छेउछेउ नि जाँदिनँ हौ। कालिन्चोक गएर आएको एक हप्ता भयो, अझै कालिन्चोककै भाइब्स दिनलाई सोइलिङ बाटो गरिदिएर रहेछ, यहाँ बनाइदिएर रहेछ। आया। ओए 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 कस्तो चिप्लो यो, कस्तो नाचेको यो, कति बिस्तारै हिँड्नु हो र। ऊ अगाडि त्यहाँ पुजनले ओइ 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 पुजन ओए झ्याप्पो ब्रेक हान्ने नबनाऊ। ल सब यहीँ रोकिया छ त, बाटो नभएर हो कि थाहा नभएर हो कि। उकालो चढ्ने होला त, चिप्लिगयो नि अब टायर। यस्तोमा त म त कुदाइदिइहाल्छु नि, पुरानै फर्ममा ब्याक आइसकेँ। ओइ ओए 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 आहा ओ जाम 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 फर्किदे यार, अल्टर ठाउँमा ल्याएर अनि यहीँबाट घुमाइन्छ यार। म कहाँ जोतिन आएँ बुढा, जात्रा हो जात्रा हो। ओए कस्तो चिप्ले हो मेरै बाइक चाहिँ। ठाउँ छ पछाडि सर, कति छ अझै? ए खाली भएछ। अनि कहाँ ल्याएर घुमाउनु पर्ने पार्दै त अनि। हैया केटाहरूले बिताउँछन् यस्तै पारा हो भने त।
ड्रोन त उडायो, 100 मिटर नि पुगेको थिएन। ओइ म आउँदैछु है, 100 मिटर उता नि पुगेको थिएन ड्रोन। यहाँ कस्तो ऊ के भन्छ कनेक्सन लस्ट भइदिया भइदिए गऱ्यो कि, अब किन हो थाहा छैन। जङ्गलहरू पनि छ, आर्मी एरिया पनि छ, टावर नि छ, सब मिक्स भएर हो कि के भएर हो चाहिँ थाहा छैन। अनि 10-20 सेकेन्डको भए नि राम्रो त राम्रै आएछ। अब त्यतिले चित्त बुझाउनु पर्छ यहाँको लागि हामीले। यहाँसम्म नि आइपुगेको थिएन जस्तो लाग्यो ड्रोन मलाई यार, फर्स्ट टाइम भयो यस्तो त किन भयो थाहा छैन। यसरी त मैले कुदाउँछु त सोचेकै थिएन, यो त मेरो डिक्सनरीमै थिएन आजको। अब के गर्नु, समयको माग त्यहाँ रोकिरहेको रहेछ नि त, म यस्तो रसमा आउनै नपर्दो रहेछ। अलिअलि लियो तर खै कनेक्सन लस्ट भन्दै भन्दै गऱ्यो भने 100 मिटर अगाडि नै आएको थिएन। बिचरा माया लाग्यो मलाई। ओइ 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 बुढा गयो, बुढा गयो, बुढा गयो बिचरा खत्तम। यहाँ त अनि मिठो छोटो मिठो ब्रेक चाहियो रे, सब थाक्यो रे यहाँ केटाहरू। खै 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 यहाँ त अनि अरू पखाड हामीलाई दिएन, हामीले माग्दा दिएन, हामीले माग्दा त दिएन यार, कस्तो दिएको यो खाइदिएको ल। मिठो गुलियो रहेछ त अनि, सकाइसकेछ एक झोला सकाइसकेछ। के रे? ए मैले त एउटा ल्याए हो, म त यो पनि राजु सरले दिए हो।
यो साथीहरू, म चाहिँ सौरभ दाईसँग फर्स्ट मिटअप, पहिला इन्स्टाग्राममा बोलिरहेको थियो।
यस भेट चाहिँ आज
दाई चाहिँ एकदम कुल रहेछ होइन, सो सही हो।
कुल फ्रिज, कुल मात्रै होइन फ्रिज फ्रिज।
म पनि रहेछ, मलाई कुल गरिदिनु,
मेरो नजिक जो आउँछ त्यसलाई एकदम शीतलता मिल्छ भनौँ भने आज फेरि शीतलै छ यहाँ।
मलाई पनि सब्सक्राइब गरिदिनु है साथीहरू, लाक्पा तामाङ अफिसियल। सही हो।
ल अब गोप्रोमा भेट्नुपर्छ। मैले त उठाउन सक्दैन यहाँ। ला मेरो जुत्ता कस्तो हेभी हो यो फेरि। एकचोटि अलिकति यता ठेलौँ त, छोड त। कसरी स्टार्ट यसको? पछाडि छोड है। राइट, हिँडेर जानु पर्ने भयो त म चाहिँ। कस्तो नमजाले लड्दै नि केटो। भिडियो अफ मात्र गरेको थिएँ। मेरो जुत्ता पो खत्तम भयो त अनि। म पो लडे जस्तो भयो यार। बिस्तारै होइन। ओए घर घर हो, मान्छेको घरतिर त नकुदाम होला यार। यहाँ त बाटो त डेन्जर छ त। Shit shit man shit shit, म कहाँ पुगेँ मलाई थाहा छैन गाइज। ओए ओए सेट, उ गर त, मेरो त एउटा हात मात्रै छ है गाइज। फेरि चढ चढ चढ, क्लच छोड, चाबी अफ गरेर अन गर त एकचोटि। बिस्तारै जाऊ जाऊ जाऊ। मेरै अगाडि फेरि त्यहाँनिर भयो, फेरि को गयो? ओए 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 ओए, को लड्यो तल? तिमी? सब मेरै अगाडि लड्छ त नि, लड्न पनि। कति लड्यो यार। ल ओइ सिटै उड्यो त अनि, दुईटा लडिछ यहाँ।
आया आया, मेरो बाइक चाहिँ नलडोस् आज, लेगाड सेगाड केही छैन यार, खत्तम हुन्छ मेरो लड्यो भन्दा। ओइ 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 ओइ, ल ल ल, बासु पनि आज त के हो, बासु पनि आज त लड्न खोज्छ त। यहाँ चाहिँ जान्छ बासु, तिमी त के हो अनि, तिमी समेत यस्तो भइदिएपछि त, तिमी समेत यस्तो भइदिएपछि त
तर लडिएन नि त, लड्न त दिँदै दिन्न म, यत्रो
आइपुग्यो। उता जान मिल्छ होला नि बरु। यस खतरा। ल यही हो सूर्य चौर चाहिँ। यता त सब बिगारिरहेको रहेछ, के बनाउला हो, साइटहरू केही बनाउला जस्तो। पहिला आउँदा त ए खतरा, यति त ओइ चौरै थियो, उता लगेर राख्थ्यो डाँडामा जहिले बाइकहरू। आज चाहिँ अहिले बाटो नि बन्द रहेछ कि कन्स्ट्रक्सन वर्क चल्दैछ। ठिकै छ ठिकै छ, रमाइलो भयो। तर अब यहाँ माथिबाट आएको भए फुत्ता आइन्थ्यो गइन्थ्यो, रमाइलो हुँदैन थियो। ओए गयो, सेट सेट सेट। ओए तलको नि सब गयो यार, लाइभ लाइभ।
Honey bunny, hello honey bunny, मलाई पल्लो मकैबारी दरम दरम हरियो काँक्रो करम करम।
आज मन उडेर भाग्छ, किन मलाई यस्तो लाग्छ है। उनकै नजिक जाउँ, उनीसँग माया लाउँ, उनकै नजिक जाउँ, उनीसँग माया लाउँ। यो बादल यो पहाड यी फूल भन्दा सुन्दर छे, यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे। स्वर्गकी परी चुलबुले मोरीलाई अङ्गालोमा बेरिरौँ, एक नास हेरिरौँ, अङ्गालोमा बेरिरौँ, एक नास हेरिरौँ। यो मन यो तन यो जीवन पनि उनकै हो, म भित्र छाएको उज्यालो त्यही जुनकै हो। ए मेरी उनी जुनकी रानीलाई परेलीमै राखिरौँ, कलेजीमै टाँसिरौँ, हो परेलीमै राखिरौँ, कलेजीमै टाँसिरौँ।
मोबाइलबाट भिडियोहरू खिच्नै बाँकी थियो यार, पछि खिच्छु पछि खिच्छु भनेर बसिरहेको, पानी पो पर्दै गाइस यार। तट डबल रेनकोट। ओए तर्स पछाडि आएर उतार्छ हो, त्यता आएर यसरी जाउँ न। अब हामी खाना खान पाइएन आज 4 बजेसम्म ए मैले त घरमै खाएर आएको, बिर्सेको यार।
मेरो फ्यानहरू यहाँ फोटो खिच्नलाई कुरेर बसिरहेछन्। म यो भिडियो कतिखेर सकाउला भनेर मेरो खिचिदिरहेछन्। अघि नै मैले त्यहाँ सूर्य चौरमा चाहिँ खिच्नै बिर्सेछ, एकछिनपछि खिच्छु खिच्छु भन्दा भन्दै पानी दर्क्यो, कुद्नु पऱ्यो। खाना खान्छौँ ल हामी। कति बज्यो? 4 बजे खाना। मैले त बिहान नै खाइसकेँ हो खाना त, त्यही पनि फेरि पनि खाना।
A few moments later.
लगाइ जब चाहिँ हामी सूर्य चौरबाट निस्किनु पर्ने हुन्छ। खानासाना खायो यहीँ लास्टमा गएर, एकछिनमै भयो पछि। यहाँ अब गाह्रो छ फेरि, केटाहरूले त खतम पार्छन्। ओइ ओइ बुझन बिस्तारै, लास्टै चिप्लो भइसकेको छ यहाँ चाहिँ बाटो। बिचराहरू हामी नि जान्छौँ अब हेलमेटमा गोप्रोमा फेकौँला बासु, let's go. बसलाई ओभरटेक हान्नुपर्ने हुन्छ चट्ट लाएर। ओइ क्या दामी भ्यू हो यार। ल बाटो अलिकति त्यही ठ्याक्क त्यो के भन्छ गुर्जे चौकी, गुर्जेको त्यो आर्मी क्याम्प चेकपोस्ट, कस्तो के भनिरहेको छु मैले, चेकपोस्ट नपुगुन्जेल चाहिँ यस्तो हो। धेरै बाटो कति 5 मिनट जतिको बाटो छ। ओ सेट हो नि त, हामी मात्र हो र यो यत्रो यत्रो बाइक हाम्रो मात्र हो साँच्ची। म कालिन्चोक गएर आएपछि केही भएकै छैन देख्यो, नत्र त कालिन्चोक जानु अघि त राइड निस्किएपछि केही न केही इन्सिडेन्ट भइरहेको थियो। आज क्या स्मुथली आइरहेको छु, यस्तो खत्तम खत्तमै बाटोमा पनि क्या स्मुथ आइरहेको छु म। चिप्लेला है बिस्तारै, तर खासै चिप्लो त रहेनछ। ल पुग्यो, कति चाँडै सक्यो यार। अब त पिच बाटो ढलान बाटो हो सरर, धेरै खिच्नु पनि पर्दैन, भिडियो इन गर्न नि भ्याउँछु जस्तो। अब 10 मिनट नि बाँकी छैन मेरो स्टोरेज। ल हाम्रो स्टार्टिङ पोइन्ट आइसक्यो, केटाहरू जाने जति जान लाग्यो। आइहाल्छ, नाम त्यही छ। राइड चाहिँ ठ्याक्क बिहान जहाँबाट स्टार्टिङ गरेँ त्यहीँ आएर सक्यो। सब अब वासिङको काम चल्दैछ। त्यस्तो हिलामै पारेर ल्याएपछि टल्काएर लानु पऱ्यो नि घर त होइन, फेरि खिया लाग्छ भित्रभित्रै सब आन्द्रा भुँडी सब पखालिदिउँ ल। परिहाल्यो नि त्यति त होइन। मेरो साउन्ड कानै सुनेको छैन भने पुरा टम्म भएर धेरै दिनभरि हेलमेट लगायो कस्तो। Hello hello, bye bye sir, next राइडमा भेटौँला दाजु, बाई बाई। ल yes, bye bye, okay, nice to meet you too, bye bye. ल यति नै थियो गाइज आजको भिडियो, सबैलाई धेरै धेरै धन्यवाद। अब चाहिँ म आफ्नो घरतिर लागिसकेको छु। यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि सबैलाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा चाँडै नै भेट्नुपर्छ हामी भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु है त। ल बाई बाई गाइज,